निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
पछिल्लो एक अध्ययनले अमेरिकामा बसोबास गर्दै आइरहेका मानिसहरूबारे अनौठो रहस्य बाहिर ल्याएको छ। अमेरिका आएपछि स्वर्गानुभूत ठान्ने आम नेपालीहरूको सोचाइ रहेको छ। वार्षिक हजारौं नेपालीहरू डिभी परेर अमेरिका जाने गर्छन्, तर हालै सार्वजनिक भएको रिपोर्टका अनुसार अमेरिकामा सुख छैन। एक अध्ययनका अनुसार अमेरिकामा बस्ने हरेक 3 जना मध्ये एकजना पर्याप्त सुत्न सक्दैनन्। यसका कारण मानिसहरूमा मोटोपन, डायबिटिज, उच्च रक्तचाप, मुटुको रोग, स्ट्रोक लगायतका समस्या निम्त्याएको अमेरिकी स्वास्थ्य अधिकारीहरूले आफ्नो अध्ययनमा निष्कर्ष निकालेका छन्। हरेक दिन 18 देखि 60 वर्ष समूहका व्यक्ति कम्तीमा 7 घण्टा सुत्नुलाई पर्याप्त निन्द्रा पुगेको अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले जानकारी गरेको अध्ययनमा उल्लेख छ। यो नतिजा 50वटा राज्य र कोलम्बिया जिल्लाको अभिलेखको अंश भएको पनि सीडीसीले आफ्नो साप्ताहिक प्रतिवेदनमा जनाएको छ। अध्ययनमा भनिएको छ, स्थान र जाति अनुसार निद्राको शैली, रोजगारी र वैवाहिक अवस्था देशभर फरक फरक हुन्छ। अन्धाधुन्दा टेलिफोन संवादको आधारमा सो अध्ययन गरिएको बताइएको छ। करिब 67% नन हिस्पानिक गोराहरूले पर्याप्त निन्द्रा पुर्याएको देखिएको छ। त्यसैगरी अफ्रिकी अमेरिकीहरू त 54% मात्रै राम्रोसँग सुत्न पाएका छन्। अध्ययनका अनुसार 66% स्पेनी मूलका अमेरिकी र एसियाली मूलका 63% मात्रै राम्रोसँग निदाउन पाइरहेका छन्। दक्षिण पूर्वी अमेरिकी राज्यका थोरै मात्र प्रौढहरू पर्याप्त सुतेको अध्ययनमा देखिएको छ। यो क्षेत्रमा मोटोपन र अन्य जटिल स्वास्थ्य सम्बन्धी समस्या देखिएका छन्। कामको व्यस्तताका कारण पनि मानिसलाई सुत्न कठिनाई भएको अध्ययनमा सहभागी झन्डै आधा थिए। कलेज वा स्नातकोत्तरभन्दा माथिसम्म अध्ययन गर्ने 72%ले आफूहरू पर्याप्त सुतेको बताएका छन्। अविवाहित 962% र सम्बन्ध विच्छेद गरेका मानिस विवाहित 967%को तुलनामा कम सुत्छन्। 56% एकल महिलाले दैनिक 7 घण्टा सुत्छन्, उनले भने। अध्ययनका अनुसार समग्र रूपमा मूल्याङ्कन गर्दा हामीले पर्याप्त सुत्न सकेका छैनौं, सीडीसीका स्वास्थ्य तथा जनसङ्ख्या शाखाका निर्देशक वाइने गिल्सले भने। हरेक रात बेडमा जाँदा जीवनशैली परिवर्तन हुन्छ। यसले बिहान उठ्ने समयमा पनि असर गर्छ। बेडमा प्रयोग हुने टेलिभिजन, कम्प्युटर, मोबाइलका उपकरणले पनि निद्रामा गम्भीर असर पुर्याएको छ। दर्शकवृन्द, प्राय सबै नेपालीहरूले आफ्नो सपनाको देश अमेरिकालाई सोच्ने गर्दछन्। वर्षेनी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि डिभी मार्फत अमेरिका छिर्ने गरेका छन्। यहाँ बसेर अमेरिकाको जीवनशैली जति सरल र राम्रो देखिन्छ, त्यहाँको वास्तविकता पनि अर्कै छ। त्यहाँको जीवनशैली बाँच्नको लागि धेरै दुःख गर्नुपर्ने हुन्छ। त्यहाँ बसेर जीवन जीवन जस्तै भएर जिउनको लागि धेरै संघर्ष गर्नु परिरहेको एक अध्ययनले देखाएको छ। यो अध्ययनले देखाएको तथ्यहरूको बारेमा तपाईको आफ्नो अभिमत कस्तो रहेको छ? कृपया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।